ए बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने भन्ने मायाले अन्तै घरबार जमायो। फलाम बाङ्गो बनायो आरनले, मन बाङ्गियो मायाकै कारणले। बनकी चरी ए बनकी चरी बनैमा रमायो। चाहिँ सानैबाट अब बाख्रा हेर्न जाँदा गाउने, अब गाउँमा बाख्रा पाल्ने, भैँसी पाल्ने, अनि यस्तै वनपाखोहरूतिर गएर गीत गाउने, गीत गाउँथेँ। अनि गाउँदा गाउँदै ए मूर्ख तिम्रो बानी, टाढैबाट हेर्छु गाँठे आँखा तानी तानी, ए तोरीको पिना ए रिसाउँथे र किन गए जोबान दिन, मनी जान्थे सँगै। हे बाँसको घारी बाँस घारी तिम्रो जोबान देऊ मलाई पास गरी। कोहीलाई लुट्यो कोहीलाई नि कुटियो, लब्नी परो दुई दिनमै छुट्टियो, केटीतिरै ध्यान हे ईश्वर मेरो त केटीतिरै ध्यान। साँचो माया पाए त सप्रिने थियो ज्यान, ओ कोही छैनन् साथमा बाँकी जीवन तिम्रै हातमा। त्यो गीतले मलाई मेरो उनै चेन्ज गरेको छ, मैले काहीँ पनि छुट्याएको छैन।
एकदम।
जस्तै एउटा सडकमा गाउने मान्छे आज यहाँसम्म मिडियासम्म गाउन हजुरहरूको साथ पाएको छु, सहयोग पाएको छु, गाउन पाएको छु, एकदम खुसी लागेको छ। विशेष गरी त म मात्र नभइकन मेरो भाइहरू दाईहरू सबैले गीत गाउनुहुन्छ। भेटे माया मोहनी मन्तारा, छुटे माया ओ कुनारा कन्तारा, खेतमा बोके झार ए खेतमा बोके झार, भेट्न हुँदा ओ का हो का भेटे लोके चार, माया सलल। ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन। यस्तै छ कहानी परदेशीको, किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। यो गीत चाहिँ विशेष नेपालीहरूको अनि विदेशमा गएर दुःख गर्नुभएको छ जुन जुन हो त्यसको लागि परदेशी कहानीमा छ।
परदेशीहरूको कहानी छ होइन त? एकदम।
ए हिजोसम्म आमाकै थियो, आज छोरो दुईतिर बाँडियो। हिजोसम्म आमाकै थियो, आज छोरो दुईतिर बाँडियो। दाइ गयो म जान पाइन फुल भरेको पुतली रेलैमा। ए दाइ गयो म जान पाइन फुल भरेको पुतली रेलैमा। ए आज त बुहारी आउँछे सासूलाई बोकेर डोलाउँछे।
स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
अनि के गर्दै हुनुहुन्थ्यो यति बेला चाहिँ तपाईँ?
विशेष गरी त म चाहिँ अहिले पढ्दैछु Baglung children life English boarding school.
हजुर
जुन म पनि एउटा मेरो कहानी भन्नुपर्दा सानोबाट एउटा बाटोमा गाउने मान्छे, जुन एउटा सडक खाना महोत्सव भएको थियो त्यसमा गीत गाएँ आएर, मलाई गीत गाउनु दिनुभयो।
हजुर हजुर।
अनि त्यसपछि त्यहाँको सरकारले निःशुल्क मलाई चिल्ड्रेन लाइफ इङ्ग्लिस बोर्डिङ स्कुलमा 4 वर्षदेखि पढाइदिनु भएको छ। नेपाल राष्ट्रिय वाणिज्य सङ्घ अनि children life English boarding school दुईजना मिलेर मलाई पढाइदिइराख्नु भएको छ अहिले 4 वर्षदेखि।
ए 4 वर्षदेखि चाहिँ तपाईँ कति कक्षामा आएर चाहिँ भर्ना हुनुभयो यहाँ चिल्ड्रेन लाइफमा चाहिँ?
म सात कक्षा आएर भर्ना भएँ, अहिले 10मा।
भनेपछि तपाईँको आर्थिक अवस्थाको कुरा गर्नुपर्दा आर्थिक अवस्था अलिकति कमजोरै हो
ठिकै, यो आर्थिक अवस्था भन्नाले पनि अब कमजोरी भनेर पढ्नै नसक्ने पनि होइन,
होइन? जे होस् यहाँबाट सहयोग गरेर इङ्ग्लिस स्कुलमा, इङ्ग्लिस बोर्डिङ स्कुलमा तपाईँलाई पढाइदिइरहनु भएको छ।
सहयोग गरेर। हजुर हजुर हजुर।
कतिसम्म पढाउने कुरो छ त्यो?
मलाई 12सम्म हो। अब चाहिँ यहाँ छोडेर चाहिँ ललित कला क्याम्पस काठमाडौँ नै पढ्ने कुरा छ, सङ्गीत सिक्दै हजुर त्यतैतिर जाने।
ए हजुर। ए तपाईँ केही समय अगाडि गाएर एकदमै त्यो चर्चित भएको गीत अडियो त धेरैजनाले सुन्नुभएको थियो, भिडियो भर्खर भर्खर आउन थालेको छ, त्यो गीत चाहिँ सुनौँ सुरुवातमा, त्यस पछाडि बाँकी कुराहरू गरौँला है त।
हस्। आदरणीय सर राजन कार्की सरको गीत हो र धेरैले यो दिपेन थापाले आफै बनाएर गाएको भन्नुभएको छ, कमेन्टमा पनि धेरै लेख्नुभएको छ, तर त्यो चाहिँ राजन कार्की सरको गीत हो, मैले बारम्बार भनिराखेको छु।
हजुर एकदम एकदम।
र त्यो गीतले मलाई मेरो उनै चेन्ज गरेको छ, मैले काहीँ पनि छुट्याएको छैन।
एकदम
जस्तै एउटा सडकमा गाउने मान्छे आज यहाँसम्म मिडियासम्म गाउन हजुरहरूको साथ पाएको छु, सहयोग पाएको छु, गाउन पाएको छु, एकदम खुसी लागेको छ। त्यो गीत सुनाउन चाहन्छु।
एकदमै त।
हे पढाइको महत्त्व चिनियो, पढ्ने बेला दादा बहिनी हो, केटीतिरै ध्यान। हे ईश्वर मेरो त केटीतिरै ध्यान, साँचो माया पाए त सप्रिने थियो ज्यान। ओ कोही छैनन् साथमा, बाँकी जीवन तिम्रो हातमा। कोहीलाई लुट्यो कोहीलाई नि कुटियो, लब्नी परो दुई दिनमै छुट्टियो, केटीतिरै ध्यान। हे ईश्वर मेरो त केटीतिरै ध्यान, साँचो माया पाए त सप्रिने थियो ज्यान। ओ कोही छैनन् साथमा, बाँकी जीवन तिम्रो हातमा। ओ कोही छैनन् साथमा, बाँकी जीवन तिम्रो हातमा।
एकदमै मिठो, एकदम मिठो यो गीत। मैले चाहिँ राजन कार्की दाईले गाएको भनेर मलाई चाहिँ थाहा थियो, तर धेरैजनालाई थाहा नभएको कुरा र तपाईँले यो गाएर राखिसकेपछि यो फेसबुकहरूतिर एकदमै भाइरल थियो, यसपछि पनि अलिकति प्लस भयो। एकदमै मिठो स्वर छ तपाईँको। कहिलेदेखि गाउन थाल्नुभएको गीत चाहिँ?
विशेष गरी त मेरो म मात्र नभइकन मेरो भाइहरू दाईहरू सबैले गीत गाउनुहुन्छ।
तपाईँको भाइको भिडियो पनि हामी लिएर आउँदैछौँ।
हजुर हजुर,
एकदम सानो भाइ अहिले यति बेला फेरि भाइ उत्तिकै भाइरल हुनुभएको छ यही गीत गाएर होइन।
ए भाइ एकदम त्यही गीत गाएर। हजुर,
भाइको भिडियो पनि हामी लिएर आउनेछौँ। Focus Nepal, social news Nepal subscribe गरेर बस्नुहोला। तपाईँले कति वर्षदेखि गाउन थाल्नुभएको अरे? कत्रो हुनुहुन्थ्यो तपाईँ गाउँदा?
मैले चाहिँ गीत चाहिँ सानैबाट अब बाख्रा हेर्न जाँदा गाउने, अब गाउँमा बाख्रा पाल्ने, भैँसी पाल्ने, अनि यस्तै वनपाखोहरूतिर गएर गीत गाउँथेँ। अनि गाउँदा गाउँदै त्यही 8-9 वर्षमा एउटा क्याम्पस पढ्न भन्ने आउने गीत भन्ने गाउँमा प्रस्तुत गरेँ ट्र्याकमा। अनि त्यसपछि बिस्तारै मलाई बोलाउन लाग्नु भयो, अनि बोलाउँदा बोलाउँदै अहिले यहाँसम्म।
तपाईँ त दोहोरी पनि एकदम मिठो गाउनुहुन्छ होइन? दोहोरी पनि हामीले हेरेका थियौँ, केही दोहोरीहरू एकदमै मिठो गाउनुहुन्छ। हामी अस्मिता डिसीसँग दिपेन थापाको दोहोरी लिएर आउनेछौँ। अस्मिता डिसी जो पछिल्लो समय लाइभ दोहोरीको लागि एकदमै राम्री गायिका, उहाँसँगको दोहोरी लिएर आउँछ, पक्कै घमासान हुनेछ, यो कुरेर बस्दिनु होला। अर्को एउटा नयाँ गीत सुनाऊ, दिपेन थापाको गीतै प्रस्तुत गर्छौँ। एकदम मिठो स्वर छ। म तपाईँको इन्टरभ्यू हेर्दा पनि गीत कटाइ कटाइ तपाईँले गाएको मात्रै हेर्थेँ, मलाई एकदमै मिठो लाग्छ तपाईँले गाएको, तपाईँको ट्युन त्यो एकदमै राम्रो छ।
हजुर,
एउटा अलि नयाँ गीत सुनाऊ है त।
भर्खरै आएको आदरणीय सर अर्जुन सापकोटा सर, अनि त्यस्तै गरी देवी घरती दिदी अनि राजु ढकाल सरको गीत गाउन चाहन्छु।
एकदम देवी घरती, एकदम बनकिचरी होइन त?
हजुर, बनकी चरी।
एकदम।
हे फलाम बाङ्गो बनायो आरनले, मन भाङ्गियो मायाकै कारणले, बनकी चरी ए बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने भन्ने मायाले अन्तै घरबार जमायो। फलाम बाङ्गो बनायो आरनले, मन भाङ्गियो मायाकै कारणले, बनकी चरी ए बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने भन्ने मायाले अन्तै घरबार जमायो। ए मेरो मायाले अन्तै घरबार जमायो।
एकदमै मिठो, एकदम मिठो गाउनुभयो। तपाईँको गीत सङ्गीत, तपाईँको स्वरको त तारिफ गरेरै सकिँदैन, एकदम मिठो गाउनुहुन्छ। तपाईँलाई विशेष मनपर्ने, बागलुङ जिल्लामा त धेरैजना कलाकारहरू जन्माएको ठाउँ हो, विशेष मनपर्ने कलाकार चाहिँ को हो?
विशेष गरी भन्दा नि अब कलाकार भनेको सबैले मनपर्छ एकदम, सबैको गीत।
सबै नै मनपर्छ एकदम उत्तिकै, तैपनि आफूलाई हुन्छ नि त म यसो उहाँको गीतहरू सुनेर अलिकति प्रेरणा मिल्यो, मलाई गाउन मन लाग्यो, त्यस्तो हुन्छ नि त।
हजुर, त्यस्तो भन्नाले आदरणीय सर प्रकाश सपु सरको जुन यस्तै छ कहानी परदेशीको सुरुमा मैले स्टेजमा सुरुवात गरेको गीत हो, यस्तै छ कहानी परदेशीको किन्न त पाइन्छ पानी फ्रिजको भन्ने। अनि दाइले त्यो गीत मलाई राम्रो गायो भनेर मलाई हातमा लागेको आफूले लागेको चेन पनि मलाई भाइको रूपमा लगाइदिनु भएको थियो त्यो सडक खाना महोत्सवमा।
एकदम एकदम।
दाइलाई विशेष आभार प्रकट गर्न चाहन्छु। दाइका नि गीत त।
यो गीत सुनाऊ, यो गीत सुनाऊ, त्यसपछि बाँकी कुरा गरौँला फेरि है।
अनि यो गीत चाहिँ विशेष नेपालीहरूको अनि विदेशमा गएर दुःख गर्नुभएको छ जुन जुन हो त्यसको लागि परदेशी कहानीमा छ, त्यो गीत गाउन चाहन्छु।
परदेशीहरूको कहानी छ होइन त? एकदम।
हे ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन। यस्तै छ कहानी परदेशीको, किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको।
के भन्नुहुन्छ यसरी गीत गाइरहँदा घर परिवारले चाहिँ सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न?
अनि मलाई एकदम सपोर्ट गर्नुभएको छ। जुन म चाहिँ सपोर्ट नगरेको भए म यहाँ हुने थिएन होला।
एकदम
मेरो बाबाको पनि एकदम हात छ मेरो सपोर्टमा, हृदयदेखि नै सम्मान गर्न चाहन्छु। जुन बाबा मम्मीकै हातको कारण म आज यहाँ छु। जुन सानोबाट अब भन्नाले बाबाकै कारण अब यस्तो गीत गाउने भएँ, गाएपछि अब मान्छे अब साथ त चाहियो मिडियाको साथमा चाहन हाम्रो बाबाले हात एकदम छ।
एकदम एकदम।
बाबालाई अगाडि हृदयदेखि सम्मान गर्न चाहन्छु।
कस्तो लागिरहन्छ यसरी मिडियाहरू होइन? तपाईँ बागलुङ काठमाडौँदेखि धेरै टाढा पनि पर्छ, यहाँ आएर तपाईँलाई साथ सपोर्ट दिइरहनु भएको छ निरन्तर। हामी मात्रै होइन, धेरैजना आइ पनि सक्नुभयो। यसरी मिडियाहरू आइरहँदा कस्तो लाग्छ?
एकदम खुसी लाग्छ। जुन म एउटा बाटोमा गाउने मान्छे, जुन बाटोमा गाउने मान्छे सायद गाउँमै बसेर बाख्रासँग गाउने मान्छे, जुन कहिलेकाहीँ त मेरो यता आएर मेरो इन्टरभ्यू ल्याइदिनु मलाई नि कसैले चिन्थ्यो होला नि भन्ने लाग्थ्यो पहिला सुरुमा, कसैले चिन्थ्यो होला भन्ने लाग्थ्यो, तर आज पुरा भएको छ, एकदम खुसी लाग्छ।
एकदम एकदम। अर्को एउटा गीत सुनाऊ, गीतै सुनाऊ है, गाह्रो त हुँदैन गीत गाइरहँदा, ल गीतै सुनाऊ।
हजुर हुन्न हुन्न गीत अब चाहिँ मैले आफ्नो चुजमा गाएँ, हजुरलाई कुनै मनपर्छ भने
मलाई बसन्त थापा दाईको कुनै एउटा गीत सुनाऊ। बोकेझार आउँछ?
हुन्छ।
ल बोकेझार सुनाऊ है त।
हे खेतमा बोके झार भेट्न हुँदा हो कहाँ हो कहाँ भेटे लोके चार माया सलल। हे छुटे माया मोहनी भेटे माया मोहनी मन्तारा, छुटे माया हो कुनारा कन्तारा, खेतमा बोके झार। हे खेतमा बोके झार भेट्न हुँदा हो कहाँ हो कहाँ भेटे लोके चार माया सलल। हे खेतमा बोके झार भेट्न हुँदा हो कहाँ हो कहाँ भेटे लोके चार माया सलल।
एकदम मिठो गाउनुभयो। तपाईँलाई कमला घिमिरेको गीत आउँछ चिया छानेको?
चिया छानेको मैले हेर्न चाहिँ हेरेको छु, तर हे सानो तिमी सानी छौ ज्ञानी छौ कति मिठो, ए गीत गाउन जानी छौ चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए सानी छौ ज्ञानी छौ कति मिठो, ए गीत गाउन जानी छौ चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
त्यति गाउनुभएको छैन। एकदम मिठो। कमला घिमिरेसँग दोहोरी चाहिँ गाउनुभएको छ कि छैन?
कमला घिमिरेसँग गाएको छैन।
गाउने मन छ कि छैन?
एकदम गाउने मन छ, किनकि मेरो पहिलाको इन्टरभ्यूमा पनि त्यही कमला घिमिरेसँगै दोहोरी गायो यताउति आयो भनेर धेरै मिडियाले हाल्नु भएको छ। र
छैन, मैले देखे अनुसार चाहिँ मैले देखेको छैन कमला घिमिरेसँग दिपेन।
दोहोरी गाएको छैन मैले, र धेरै मिडिया एक्स्ट्रा मिडियाबाट तिनीबाट आएको छ। कमला घिमिरेले दोहोरी गाउनुभयो, दिपेन थापा बागलुङबाट आयो भनेर यस्तो जोडेर नामसँग हालिदिनु भएको छ, तर मैले कुनै गाएको छैन। सबैले मलाई त्यो लिङ्क पठाउनुहुन्थ्यो अनि गीत गाएको हो कि होइन भनेर हामीले बुझ्न चाहन्छौँ भन्नुहुन्थ्यो, तर त्यसमा गाएको छैन।
ए ए गाउने इच्छा चाहिँ छ।
तर गाउने इच्छा छ।
तपाईँ त सबै गीत गाउनु रहेछ। मैले अब जुन नाम लिए पनि तपाईँले गीत सजिलै गाउनु रहेछ, मैले त्यो अनुभव गरेँ होइन। लोकगीत बाहेक अरू गीत गाउन चाहिँ आउँछ कि आउँदैन?
लोकगीत बाहेक चाहिँ अरू गीत पनि मैले खासै इन्ट्रेस्ट नदिएर गाउन चाहिँ सक्छु।
तपाईँले रचौली गीत पनि एकदम मिठो गाउनुभएको थियो, मैले कहाँ सुनेको थिएँ, सुनाउनु ल।
हजुर हजुर हुन्छ।
हुन्छ ल।
हे हिजोसम्म आमाकै थियो, आज छोरो दुईतिर बाँडियो, हिजोसम्म आमाकै थियो, आज छोरो दुईतिर बाँडियो। दाइ गयो म जान पाइन फुल भरेको पुतली रेलैमा। ए दाइ गयो म जान पाइन फुल भरेको पुतली रेलैमा। ए आज त बुहारी आउँछे सासूलाई बोकेर डुलाउँछे। आज त बुहारी आउँछे सासूलाई बोकेर डुलाउँछे। ए बोकेर डुलाउने कुन थियो, उचालेर नफाले हुन्थ्यो। ए दाइ गयो म जान पाइन फुल भरेको पुतली रेलैमा। हजुर,
एकदम मिठो गाइदिनु भयो। अब सालैजु भएको आउँछ?
एकदम
सालैजु सुनाऊ, अलिकति फरक फरक पनि हुन्छ। दिपेनलाई के आउँदैन त लोकदोहोरी विधामा भन्ने पनि हुन्छ नि त होइन, त्यो अलिकति फरक टेस्ट पनि हुन्छ। सालैजु सुनाउनु है।
आदरणीय सर पशुपति शर्माको गीत गाउन चाहन्छु। हे दसैँ र बजे आऊ है त माया, मै बाटोमा पर्खौला, मै बाटोमा पर्खौला। दिनै र भरि बागलुङको बजार, ओ साँझमा घर फर्कौला, ओ साँझमा घर फर्कौला। हे माया भुल्ने के होला, दबाई ए दबाई पाए खाइदिन्थे नचबाई। ए माया भुल्ने के होला, दबाई ए दबाई पाए खाइदिन्थे नचबाई। ए दबाई पाए खाइदिन्थे नचबाई।
एकदमै मिठो गाउनुभयो, एकदमै मिठो सालैजु। दिपेनलाई कुनै छ, कुनै मलाई एकदमै मनपर्छ यो गीत चाहिँ, तर त्यति धेरै आउँदैन, थोरै चाहिँ आउँछ भन्ने कुनै एउटा बेस्ट गीत छ?
गीत त मेरो एकदमै आदरणीय सर नारायण रायमाझी सरको बढी गीत मनपर्छ।
आहा, एकदम।
नारायण रायमाझी सरको कुनै गीत हजुरले दिनुहुन्छ मलाई?
नारायण रायमाझी दाईको पुरानो गीतहरू सुनाउ न कुनै।
सकेसम्म कोसिस गर्छु। हुन्छ, मलाई सम्झिएले राम्री पुला हुन्छ।
रामदीप पुलाहरू, रामदीप पुला सुनाऊ है त ल।
हस् हस्। हे रामदी पुला तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, बाँचे भेट मरे त यतिकै। हे बाँचे भने हो आउँदो साल फिरनी, मरे भने हो राइफलको सिरानी।
एकदमै मिठो मिठो गाइदिनु भयो। यता बागलुङतिर ठाडो भएको त त्यति चल्दैन, दिपेनलाई आउँछ कि आउँदैन? सुन्नुभएको छ ठाडो भएको?
हुन्छ, म कोसिस गर्छु है।
कोसिस गर्नुहुन्छ? ल त ल, यो चाहिँ अलिकति
हे मूर्ख तिम्रो बानी टाढैबाट हेर्छु गाँठे आँखा तानी तानी, तोरीको पिना ए रिसाउँथे र किन गए जोबान दिन, मनी जान्थे सँगै। हे बाँसको घारी बाँस घारी तिम्रो जोबान देऊ मलाई पास गरी, ए बाँस घारी तिम्रो जोबान देऊ मलाई पास गरी, ए बाँस घारी तिम्रो जोबान देऊ मलाई पास गरी। हे पारी गाउँमा धान काटाउली आसी दमालौली, पारी गाउँमा धान काटाउली आसी दमालौली, ए मेरो दिलको पेन्सन पट्टा तिमीले समालौली।
हे पाडे गाउँको भात मिठो फुल भन्दा नि काउलीको पात मिठो, ए भात मिठो फुल भन्दा नि काउलीको पात मिठो, ए रेल सरी आउने भए आऊ माया रेल सरी, ए भेल सरी आउने भए आऊ माया रेल सरी।
पात मिठो ए भात मिठो फुल भन्दा नि काउलीको पात मिठो, आउने भाइ माया रेल सरी। एकदमै मिठो गाइदिनु भयो। सङ्गीतहरू साधनाहरू कतिको गर्नुहुन्छ?
मैले सङ्गीत भन्ने हार्मोनियमको पनि छोएको छैन अहिले त।
सुन्नुभएको छैन है?
हजुर
एकदम यो आफैले गुनगुनाउने गरेरै जानेको गीत हो।
हजुर एकदम
कतिको सपोर्ट छ स्कुलहरूमा चाहिँ? स्कुलमा सरहरूले कतिको सपोर्ट गर्नुभएको छ गीत सङ्गीतमै लाग्नुपर्छ भनेर चाहिँ?
एकदम सपोर्ट गर्नुभएको छ स्कुलबाट पनि। जुन मेरो घर एउटा भयो भने दोर्सा घर बनेको छ मेरो स्कुल, म होस्टेलै बस्छु 4 वर्षदेखि।
एकदम।
एकदम माया छ, सपोर्ट छ सबै सरहरूको लागि, हृदयदेखि सम्मान।
गीत चाहिँ दिपेनको गीत चाहिँ रेकर्ड भएको छ कि छैन?
मेरो आफ्नो एल्बम 5वटा छन्।
5वटा एल्बम छन्।
हजुर
तपाईँ आफ्नै एल्बमको गीत त सुनिएन भने पाप लाग्छ झन्, पाप लाग्छ।
पाक लाग्छ। मैले सुरुमा हजुर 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 सुरुमा गाएको थिएँ एउटा सडक बालबालिकाको लागि, एकदम माया गरिदिनु भएको थियो, सम्पूर्णले माया गरिदिनु भएको थियो।
छोटो छोटो भने पनि सुनौ एक दुईवटा तपाईँलाई मनपर्ने है त।
गीत सुरु आफै मोडल पनि गरेको थिएँ। म गीत सुरु गर्न चाहन्छु।
सर्जकलाई सम्झौँ कसले गाउनुभएको छ।
आदरणीय सर रमेश विक्रम रत्न सर, जुन सरको कारण मेरो गीत सुरुमा रेकर्ड गरिदिनु भयो, उहाँलाई विशेष आभार प्रकट गर्न चाहन्छु। त्यसपछि म सुरु गर्न चाहन्छु गीत।
एकदम है त,
हे छैन खानु भोकमा एकै घाँस, भाछ जीवन सडकमै बस्ने बास, भन्छन् बालक भविष्यका राप। न आमाको काख छ न बाबाको साथ छ, भाछ जीवन मेरो त सधैँ सडक चाप। यो रहेको थियो एउटा।
एकदमै मिठो।
अनि त्यसपछि दोस्रोमा मैले एउटा कमेडी खालको गीत राखेको थिएँ। म भिनाजु, त्यसपछि दिदी, अनि म भाइ चाहिँ बहिनीको भाइ बनेर गएको थिएँ। अनि म सुनाउन चाहन्छु दोस्रो गीत।
ल थोरै है त,
हे लैजाऊ दिदी मै बन्छु सालो, दिदी पछि मेरै त हो पालो, ए भन्छौ घरमा भेट्न आऊ, ए भन्छौ घरमा भेट्न आऊ, मेरो हुने भिनाजु यी नै हुन्, ए हुने भिनाजुलाई नपिटना बाउ, ए हुने भिनाजुलाई नपिटना बाउ। हे भिनाजुले हे नमर्दा झैँ के कुटाइ खानु नि, आँट गरेर भगाएर लानु नि, ए भन्छौ घरमा भेट्न आऊ, ए भन्छौ घरमा भेट्न आऊ, माया पाउने कहिले हो कहिले, ए गोर्खे लौरी लाउँछन् भेटे तिम्रा बाउ।
एकदमै मिठो। अब अन्तिममा आएको अहिले लास्टमा पाँचौँ चाहिँ गीत कुन छ त्यो सुनौ, त्यसपछि छुट्यौँ है त।
हजुर अन्तिममा आएको थियो एउटा पञ्चे बाजा गाएको थिएँ, भइगयो भइगयो सानो उसैसँग रमाउनु, जसले लान्छ सिन्दुरपति चुरा सजाएर। यो गीतको भर्खरै भिडियो पनि आएको छ, 4-5 दिन पनि भयो। एकदम आदरणीय सर प्रेम सापकोटा सानो सरको लय शब्दमा र मैले गाएको थिएँ, रिना केसी।
कसले लय शब्द कसले गर्नुभएको? ए प्रेम सापकोटाको हो।
मैले
ए ल है त सुन।
आगानीमा नौमती बाजा बजाएर भइगो भइगो सानो उसै रमाउनु, जसले लान्छ सिन्दुर पोते चुरा सजाएर, गल्ती भए गरे ढाक छोप, गरे ढाक छोप, तिमीले तिमीले आँसु नझारे एक थोपा, आँगनीमा नौमती बाजा बजाएर भइगो भइगो सानो उसै रमाउनु, जसले लान्छ सिन्दुर पोते चुरा सजाएर।
एकदम धेरै धेरै धन्यवाद दिपेनलाई, मिठो प्रस्तुतिहरू मिठो गीतहरू राखिदिनु भयो। के छ अन्तिममा भन्नुपर्ने दर्शकलाई? दर्शककै हातले गर्दा अहिलेसम्म यो स्थानमा आउनुभएको छ, आगामी दिनमा अझै उच्च स्थान हासिल गरोस् होइन, के भन्नुहुन्छ दर्शकलाई?
हजुर हजुर आदरणीय भगवान सर र दर्शकलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। हजुरको मायाले अहिलेसम्म यहाँ आइरहेको छु, अझ हजुरको साथ र सपोर्टको मलाई खाँचो छ। त्यस्तै गरी आगामी दिनहरूमा नि हजुरको साथ र सपोर्टको म आशा गर्छु।
आशा गर्छु।
र सुरुमा त यो मलाई यहाँ तकन हजुर काठमाडौँदेखि त्यस्तो टाढाको यात्रामा आएर पनि यहाँ तकन आएर इन्टरभ्यू ल्याइदिनु भयो, एकदम खुसी लाग्यो। हजुरको सोसल न्युज फोकस नेपाललाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु र सम्पूर्णले हेर्ने जतिले लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला र आगामी अपडेट पनि मेरा दिनुहुनेछ अवश्य आएर
फोकस नेपाल, दिपेन थापालाई के भन्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला है त।
कमेन्ट गर्नु। हजुर एकदम हस् हस्।
ल छुट्यौँ है त, धन्यवाद।